देख्नुहुने जतिहरू सबैलाई सबैजनालाई थाहा नै छँदैछ।
यहाँबाट मासु लिएर जानुपर्ने हुन्छ।
भइसकेको छ। अनि तपाईँलाई कस्तो लाग्यो?
साथीहरू, यहाँ के हो थाहा छ?
अब करेन्ट चाउचाउ भनेर पकाएको हजुर, ढेँडो भयो। 5-5 हजारको बाजी हो।
हेलो गाइज, नमस्ते, सेवा, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि तपाईँहरूलाई नयाँ दिन नयाँ भिडियोमा स्वागत छ है सबैजनालाई। सो हामी चाहिँ एकदम आराम कुशलै छ अनि I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ आजको यो भिडियो स्टार्ट गरेँ साथीहरू, फ्रम छत होइन। सो अनि मेरो हस्बेन्ड चाहिँ देख्न सक्नुहुन्छ यहाँ के छ, के गर्नु जानुभएको रे?
यहाँ ट्याङ्की सफा गरौँ भनेर आएको यहाँनिर।
कस्तो छ पानी?
पानी एकदम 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 कचरा। यो पानी त्यति अहिले हामीले युज पनि गरेका छैनौँ, किनभने यो पानी फोहोर भएको कारणले, पानी फोहोर भन्दा पनि ट्याङ्की फोहोर भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यही भएर ट्याङ्की सफा गर्नको लागि भनेर चाहिँ यहाँनिर आएको अहिले चाहिँ।
गर्नुपर्छ पर्दैन त?
हँ?
गर्नुपर्छ पर्दैन?
गर्नुपर्छ नि, गर्नुपर्छ, ट्याङ्की सफा गर्नुपर्छ नि।
हो, पानी परेन भने, पानी पऱ्यो भने पर्दैन। सो साथीहरू त्यही हो होइन। अनि आजको भ्यू चाहिँ देख्न सक्नुहुन्छ।
आजको भ्यू है, आजको वेदर चाहिँ,
आजको वेदर देख्न सक्नुहुन्छ एकदम राम्रो छ होइन। चट्ट परेर शीतल भएको छ।
यो फेरि यता छेउछाउमा पुरा होइन हरियालीहरू पनि छ।
यता चाहिँ धानबारीहरू, यता चाहिँ दामी छ होइन। हाम्रो चाहिँ धानबारीहरू सरर लाएर सरर यस्तो छन् होइन। अनि मेरो हस्बेन्ड चाहिँ यता होइसिन्छन्,
म चाहिँ यो अर्को हरियालीमा, ड्रम हरियालीमा परेको छु।
ड्रम हरियालीमा होइसिन्छ। अनि यस्तै हो, हाम्रो चाहिँ यहाँ छतमा पुरा पानी जमेर बसिरहेछ। यो के भएर बसेको बुढा यो खास गरी पानी?
के भएर बसेको, जाने ठाउँ नभएर।
ए अँ, जाने ठाउँ नभएर, यो गहिरो भएर होला हो। म चाहिँ तल किचनमै बसिरहेको थिएँ। अनि मेरो हस्बेन्ड कता जानुभएछ भनेको त अनि माथि पो आउनुभएको रहेछ क्या। अनि त्यही भएर म पनि माथि नै आएर फेरि यहीँबाट मैले भ्लग स्टार्ट गरेँ साथीहरू। अनि त्यही हो, छोरीहरू चाहिँ तल किचनमै छ, उनीहरू चिया खाँदैछ। हामी चाहिँ चिया खाइवरी अनि चिया नास्ता गरिवरी अनि भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। यस्तै छ आजको दिन, आजको वेदर।
ए अब के अरे यहाँको ड्रम सफा गर्नु पऱ्यो भनेर भनेको त टाइम पो भइसक्यो। उता बाहिर मान्छे भेट्नु पऱ्यो। 9 बजेको टाइम दिएको थियो, 9 बजे अहिले भेट्नु भने 15 मिनट, 15 मिनट, 15 मिनट बाँकी छ है गाइस।
बुढा मलाई पनि लगेर जानु न।
यहाँ चाहिँ हाम्रो कस्तो भने नि, अब मेरो बुढी त अब त्यसै सानी नै छ होइन, भन्नाले हाइटमा होइन। त्यही भएर चाहिँ तपाईँहरूले यो नभन्नु होला कि होइन कति सानो मान्छे हो भनेर चाहिँ नभन्नु होला। मेरो बुढीको हाइट यस्तो छ, तर के भन्नु मेरो लागि एकदम पर्फेक्ट छ है मेरो बुढीको हाइट चाहिँ होइन।
फेरि पानी आयो,
अब देख्नुहुने जतिहरू सबैजनालाई थाहा नै छँदैछ होइन। अब देख्नु नहुने जतिजना पनि तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँहरूको लागि चाहिँ मैले यो भनेको होइन।
देख्नु नहुने होइन, नदेख्नु भएको भन्नु न।
अनि अब होइन जे भने पनि त्यही हो, एउटै हो होइन।
साथीहरू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, यता देखाइछु। यता हाम्रो चाहिँ छतमा एकदमै पानी जमेर बसिरहेको छ।
हाम्रो चाहिँ यता है।
सो मेरो यता देखाइछु न। सो मेरो खुट्टामा चाहिँ पानी बनाउनु हुन्न नि त, पानी पार्नुहुन्न कि, मतलब त्यो नङ गरिएर चाहिँ अस्ति अपरेसन गरेको थियो अनि पानी नपार्नु भन्नुभएको छ डक्टर साहबले। त्यही भएर म चाहिँ यस्तरी हिँड्छु टक हिल्लाएर के साथीहरू। टक चप्पललाई चाहिँ फेरि इग्नोर गरिदिनु होला, किनभने यो मेरो 1 वर्ष भइसक्यो घरमा बस्ने चप्पल होइन। सो यहाँ चाहिँ आजको चाहिँ वेदर यस्तो छ साथीहरू। सारा कपाल देखाउने यहाँ कपाल।
अच्छा, कस्तो कपाल देखाउनु भनेको है?
तर आज हामीले यो ट्याङ्की सफा गर्ने भन्ने साथीहरू, तर क्यान्सल होला जस्तो छ, किनकि अब फेरि पानी पर्न लाग्यो नि त। त्यही भएर आज चाहिँ हामी टक्क लाएर खाँदै खाँदै भिडियो बनाउँदै, खाँदै भिडियो बनाउँदै, मतलब यसको मतलब खाएको भिडियो ल्याएर आउँछु मलाई सायद भन्न म चाहेँ, किनभने आज पानी पर्दैछ, काम नगर्नु रे, रेस्ट गर्नु रे। हामी हिँडेको हिँडेको छु नि त, लगातार 3-4 दिन त हिँडेको हिँडेको भयौँ नि त। सो आज चाहिँ घरमै बसेर खाने अनि यसो छोरीहरूसँग छोराहरूसँग टाइम स्पेन्ड गर्ने होइन कि, त्यही हो साथीहरू।
एकदम।
अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर भद्रगोलको छ होइन, अनि
यहाँ भद्रगोल छ। अहिले चाहिँ हाम्रो अब भनौँ न हाम्रो अब घर वरिपरिको चाहिँ है योहरू चाहिँ छिमेकीहरू होइन।
छिमेकी।
अनि यहाँनिर हाम्रो अनि यहाँको तपाईँहरूले हाम्रो यहाँको वरिपरि वेदरहरू भनौँ न, अब यहाँनिर वरिपरिको अब ठाउँहरू चाहिँ तपाईँहरूले होइन हेर्न सक्नुहुनेछ। सो गाइज, तपाईँहरूले यहाँनिर हाम्रो घरको होइन वरिपरि हाम्रो घरको छेउको चाहिँ तपाईँहरूले भ्यू के अरे के भन्छ यो खेतहरू हेर्न सक्नुहुनेछ होइन। यस्तो दामी छ कि होइन। र यहाँनिर अहिले धानको सिजन पनि छ नि त, त्यहीमाथि फेरि हेर्नुहोस् धानहरू होइन यस्तो दामी हरियो भएको छ क्या।
सो हामी चाहिँ हिँड्यौँ अब।
लाग्ने हो साथीहरू, टन्नै बस लाग्छ यता काठमाडौँ, भरतपुर, हेटौँडा, चितवन जाने बसहरू हो।
जानु नजानु आफ्नो विचार होइन।
सो हाम्रो चाहिँ अब यहाँनिर हुन्छ कुरा, अनि यहाँ चाहिँ मान्छे भेटिसकेको छ हामी चाहिँ यतातिर।
के अरे अब तपाईँको मैले चिन्दैन, तपाईँ जानु म उहाँसँग चिन्छु।
कहिले जाने भने
हजुर के अरे
उहाँ चाहिँ फेरि चिनेकै भएछ कि हाम्रो अस्ति बाबुको लौरानको बेला उहाँकैबाट ट्रेनहरू सामानहरू हामीले लिएको थियौँ। सो उहाँ चाहिँ चिनेकै मान्छे हुनुहुँदो रहेछ, उहाँसँग कुरा हुन्छ हाम्रो। यो गाडी चाहिँ सो यो गाडी रहेछ
होइन, अड्यो भन्दा ठिकै छ कि, अब अड्यो भने चाहिँ भन्ने कुरा हो।
मिलाएर राख्नुपर्छ। अझ के के छ यहाँ लेखाउनु न सामान, म ठ्याक्कै अटाइदिइहाल्छु। यहाँले कति कति सामान
कति हो पैसा चाहिँ? सामान कस्तो के के भनेर देखाउनु त?
मतलब अब हुन्छ नि, अब दुईवटा कोठाको सामान हुन्छ, एउटा घरैको सामान पनि हुनसक्छ, तर एउटा रुमको चाहिँ मजासँग एउटा फ्यामिलीको चाहिँ अट्छ कि।
त्यस्तो एउटा रुमको सामान त होइन, मैले भने नि त तपाईँको एउटा बेड हो होइन, एउटा दराज हो,
रुमको एउटा रुम।
बेड त खोल्न मिल्छ होइन, दराज चाहिँ किचन ऱ्याक,
बेड त खोल्न मिल्छ, अनि दराज भइहाल्यो होइन, किचन ऱ्याक बस त्यति नै हो। अनि अरू त्यही खतरा खतरा सामानहरू त हुन्छ अलिअलि।
ओछ्यानहरू होइन, ग्यासहरू पनि होला होइन, सिलिन्डरहरू होला।
जे भए पनि
सबै सामान लानुपर्ने हो।
यो भाइ चाहिँ यता चिनेको रहेछ।
मेरै सामान भनेपछि आफ्नै मान्छे नै भेटिरहेको रहेछ, जस राम्रै रहेछ कि।
उसले
म त अस्ति यो पसलमा खोज्दा खोज्दा नचिने नदेखिरहेको।
अस्ति त्यहीँनिर गएर बाबुको के गरेको हामीले नै हो, अनि के नचिन्नु भाइले चिन्छ नि।
त्यही त अङ्कल, त्यही त यो पसल चाहिँ अस्ति खोजेको पाउँदै नपाएर।
मैले त फेरि यहाँ यस्तो भएछ अङ्कलले दियो त मलाई त।
डिजे हान्ने मान्छे यहाँ अहिले सबै हराइसके, सबै विदेश गइसके। पहिला पहिला केटाहरू थियो, कति रमाइलो हुन्थ्यो। अहिले ए
उहाँलाई राख्नु अब अङ्कल,
मलाई राख।
उहाँ यहाँ हामी पाल्नै सक्दैनौँ।
के पाल्नु नसक्नु। अब गाडी चाहिँ ओके भयो नि, गाडी चाहिँ ओके भयो। अनि हामी चाहिँ निस्क्यौँ। अब हामी तरकारी लिएर जान्छौँ, यहाँनिर तरकारी लिन छ, अनि तरकारी लिएर जान्छौँ। के को लागि हो यो पर्दा चाहिँ? पर्दा फास्ट।
के थियो होला सक्यो। अब के अब पूजापाठ थियो कि के थियो, बर्तनहरू सक्यो, त्यो
बबिटाउनु लाग्यो क्या मलाई पनि। हामी चाहिँ मासु लिँदैछौँ, यहाँबाट मासु लिएर जानुपर्ने हुन्छ।
बिसेको हालेको होइन,
सो साथीहरू, हामी चाहिँ होइन माथिको घरमा गएको थियौँ। माथिको घरमा चाहिँ यो अन्डा लिन गएको, अन्डा चाहिँ दिदीले ल्याइदिनु भएको रहेछ, त्यही भएर अनि त्यहाँनिर मासु लियौँ। अनि मासु लिएर हामी फेरि यहाँ तरकारी लिनु छ। तरकारी भन्नाले
अन्डा झार्छ कहाँ झार्छ,
कस्तो बमिटाङ खोज्यो फेरि, आज मलाई एकदम गाह्रो भइरहेछ, बमिटाङ खोजिरहेछ।
के भयो
यो चाहिँ अन्डा हामीलाई चितवनबाट होइन, चितवनबाट चाहिँ दिदीले ल्याइदिनु भएको स्पेसली भाइको लागि, बट म पनि पर्छु त्यसमा,
भाइ बुहारीको लागि?
भाइ बुहारीको लागि नि होला, म नि खाइदिन्छु। अनि सो अहिले चाहिँ हामी टमाटर लिन छ, टमाटर अनि गाजर अनि मुला, टमाटर गाजर अनि मुला यति लिएर जान्छ। अनि कागती पनि छ। सो अब चाहिँ हामी यो लिएर जानुपर्ने हुन्छ साथीहरू अहिले। सो हाम्रो चाहिँ कागती पनि भइसकेको छ, अब चाहिँ हामी जान्छौँ। तरकारीहरू पनि लियौँ। सो साथीहरू, मेरो छोरा चाहिँ यहाँ नुहाउन लाग्छ, अब बाबालाई नुहाइदिनु हुने रे। सो साथीहरू, अब चाहिँ छोरालाई चाहिँ बाबाले नुहाइदिनु लाग्नु भएको छ, म पनि नुहाएँ, बाबा पनि अघि नुहाइसक्नु भयो। अच्छा सो फाइनली आमै नुहाएर आइसक्यो चानु, आमै
आइसक्यो मामु, अब बाबाले के लगाइदिनुहुन्छ हो?
ला पुरै दाँत देखाइदिएछ छोरोले। ला।
सो गाइज, अहिले चाहिँ हामी मेरो बुवा अनि मेरो छोरो है, हामी चाहिँ तिनैजना एकै ठाउँमा भेट भइसकेका छौँ है फाइनली। तपाईँहरूलाई चाहिँ अब मैले जस्तो अब भनौँ न, पहिला चाहिँ अब सोसियल मिडियामा मैले टिकटकतिर फेसबुकतिर चाहिँ अब फोटो मात्रै है, टिक अब फोनमा बोलेको मात्रै हालिरहेको हुन्थेँ। आज चाहिँ हामी जे होस् अब सँगै भएका छौँ, मेरो बुवासँग अनि मेरो छोरोसँग है।
ल ल ल, यता यता यता।
अनि आज चाहिँ मेरो बुवाले के भन्नुहुन्छ नातिको बारेमा है?
ल, चुप च्यागो, चुप च्यागो, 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 चुर च्यागो नाति, चुर च्यागो न।
लु ल ल ल बुवा, बुवा नाति कस्तो लागिरहेछ बुवा, नाति बोक्नु पाउँदा
एकदम ठिक छ, ठिक छ। नाति बोक्नु धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
धेरै खुसी लागिरहेछ। अनि अरू के भन्न चाहनुहुन्छ अनि?
ल, नाति पनि हाँस्यो। ल, यता यता सानो बाबु, यता हेर्ने, यता हेर्न।
अरू
आहा, मेरो नाति, ल ल है, मेरो नाति, आहा।
ल ओहो छोरो
ल हेर्न, यता यता।
बाबु यता हेर्न, सानो यता हेर्न, यता यता।
आज बुवा अनि धेरै समयको बादमा चाहिँ अनि सँगै हुन पाउँदा कस्तो लागिरहेको छ बुवा?
ल एकदम खुसी लाग्यो।
होइन अब यस्तो के है, पहिला अब मैले फोटोहरू हाल्दा फोटोहरू देखाउँदा चाहिँ सबैजनाले भनिरहन्थ्यो कि होइन बाउ छोरो त हामी त दुवैजना सँगै के अरे सेम छ त भनेर भन्थ्यो कि होइन। आज हामी अब रियलमा पनि हामी बाउ छोरो हामी सबैजना पहिलादेखि नै सबैजना झुकिन्थ्यो होइन, हामी दाजुभाइ नै भनेर भनिदिन्थ्यो कि मान्छेहरू सबैजनाले पनि। आज हामी चाहिँ बाउ छोरो सबैजना हामी सँगै सँगै भएको छौँ है फेरि पनि।
नाति नाति नाति
अनि मेरो बुवाको नाति, मेरो चाहिँ छोरो, हामी सबैजना सँगै भएको छौँ, एकदम खुसी लागिरहेको छ है।
ल
Thank you बुवा, धेरै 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 धन्यवाद बुवा।
ल
आज बुवाले नै गर्दाखेरि होइन, आज हाम्रो बुवाले नै गर्दाखेरि चाहिँ आज यो ठाउँसम्म पुग्न पाएको छौँ होइन, एकदम खुसी छु होइन। मेरो बुवालाई धेरै धेरै धन्यवाद। अनि जे होस् आज यस्तो राम्रो शिक्षाहरू दिएर होइन, राम्रो बाटोमा हिँडाउनु भयो होइन, हरेक कुराहरू असल बाटोमा असल कुराहरू सिकाउनु भयो, असल बाटोमा हिँडाउनु भयो होइन, असल बाटो देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो बुवालाई। आज बुवाकै कारणले गर्दाखेरि आज हामी सबै कुराहरूमा राम्रो छौँ भनौँ न, होइन बुवा?
ल
होइन बुवा? ल
ल छोराले पनि आज छोराले पनि भिडियो बनाउने मौका पायो, बाउ छोरा नातिको।
अनि
छोरालाई पनि धन्यवाद। ल
ल ल छोरो,
यता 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 नाति नाति आमा
ए मेरो छोरा चाहिँ बाजे भनेपछि यस्तो हुन्छ नि, बाजेसँग यस्तो
मेरो नाति खुसी छ आज, ल खुसी छ, खुबै हाँस्यो त्यो पनि। ल यता यता
मेरो छोरा चाहिँ होइन बाजे भनेपछि मेमे भनेपछि चाहिँ यति धेरै खुसी हुन्छ, यति धेरै खुसी हुन्छ है।
आहा ल
बाजे देख्ने बित्तिकै पुरा झ्यामिहाल्छ क्या मेरो छोरो चाहिँ।
खुबै हाँस्यो त यो,
ल ल छोरा ल।
खुबै हाँस्यो त है।
सो साथीहरू है, अहिले चाहिँ अब यहाँनिर मेरो हस्बेन्ड अनि बाबु, देवर बाबुको चाहिँ मौका हुनेवाला छ। म चाहिँ सक्दिनँ, मलाई पनि गरौँ भन्नुहुन्थ्यो तर म चाहिँ सक्दिनँ साथीहरू, त्यही भएर म चाहिँ हुनेवाला छ। यहाँ स्टार्ट हुँदैछ यहाँ कटिङ सटिङ, हस्बेन्डले चाहिँ यहाँ। सो साथीहरू होइन, हाम्रो त्यहाँ सामान पनि रेडी भइसकेको छ, यो एउटा ड्यु भयो। त्यसै गरी यो चाहिँ करेन्ट चाउचाउ छ एक कार्टुन होइन, यसमा चाहिँ 10 पिस हुँदो रहेछ। यो सबै म कुनै पनि चाउचाउ एड नगरी म तपाईँहरूलाई खोलेर देखाउँछु यो पुरै। त्यसै गरी अघि चाहिँ मैले देखाउन पाइनँ भिडियोमा, बनाउँदै गरेँ चाहिँ, त्यसै गरी अहिले चाहिँ मैले एकैचोटि उसिनेर देखाइरहेको छु है। यो छ एक। त्यसै गरी मेरो हस्बेन्डले काट्नु हुँदैछ यहाँ सलाद, देखाइदिन्छु बुढा।
यो चाहिँ कम्प्लिट भएको छैन है, यो मेरो डेकोरेसन कम्प्लिट भएको छैन, अझै बाँकी छ।
त्यसै गरी म चाहिँ अब यसलाई ओपन गर्न चाहेँ, यसो त होला होइन, कस्तो आँखै धोइसक्यो कि घामले उस्तै, गर्मीले उस्तै, प्लस त्यो के अरे पानीको रापले चस्मा लगाएर गर्नुपर्ने। बुढा कस्तो देख्यो?
अरे कमको छैन हौ।
तर के गर्नु साथीहरू, राईको नाखै भएन क्या अलिकति।
गाइस, अघिसम्म मेरो बुढी हुनुहुन्थ्यो है, उहाँले बनाउन लानुभएको थियो, किनभने अब बाबु पनि छ छोरो पनि छ होइन, तपाईँहरू सबैजनाले भिडियोमा देखिरहनु भएकै छ। किनभने अहिले चाहिँ अब छोरोलाई सुताउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेरो बुढी चाहिँ छोरोलाई सुताउन जानुभएको छ भित्र है। अनि त्यही भएर अहिले चाहिँ म बनाउँदैछु, मैले बनाउन लागिरहेको छु होइन यो चाउचाउ। सो गाइस तपाईँहरूले हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ पुरा एकदम 10वटा चाउचाउ ओपन भइसकेको छ। अनि यसको यहाँ मसलाहरू यहाँनिर छ, सबै कुराहरू रेडी भइसकेको छ होइन। त्यसपछि लाएर यहाँ मेरो सलाद पनि रेडी भइसकेको छ है गाइस। सो गाइस म एक्लै चाहिँ अलिक नभएको कारणले गर्दाखेरि चाहिँ मैले फेरि मेरो बुढीलाई बोलाएको छु होइन। मेरो बुढी आइसक्नु भएको छ है, फेरि मलाई सपोर्टको लागि होइन,
मलाई खतरा हुने छोरा सुत्नु नमारेर।
मलाई सपोर्टको लागि भनेर फेरि मेरो बुढी आइसक्नु भएको छ है। हाम्रो यहाँ सबै बुढी यो चाहिँ होइन सबै मैले ओपन गरिसकेको छु होइन, मसलाहरू यहाँ छ, 10वटा ओपन भइसकेको छ।
दसवटा कसरी बनाउनु भयो त भिडियो?
अनि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? ल भन्नु सक्छ। ल।
साथीहरू यहाँ के यो साथीहरू यहाँ के हो थाहा छ? हामीले यहाँ भिडियो अब हामीलाई पनि थाहा छैन है, नयाँ नयाँ छौँ नि त। अनि यो चाउचाउ देखायौँ होइन।
फेरि बनाउनु पर्ने भएको छ है गाइस।
फेल खायौँ कि यहाँ पुरै दामी डेकोरेसन गरेर चाहिँ चट्ट राखिरहेको थियौँ है। चाउचाउ देखाएर हेर्नुहोस् भन्नु।
त्यो बिग्रिन्छ फेरि।
चाउचाउ देखाइसकेर हामीले यो देखाइरहेको थियौँ है, देखाउन गइरहेको थियौँ, टक्कै उयो भयो क्या, लड के भन्छ, फ्लोर के भन्छ नि,
झऱ्यो।
पल्ट पल्टेर लड्यो क्या, झऱ्यो क्या सबै। हेर्नु त यहाँ देखाउनु।
छिटो।
फेरि बनाउनु पर्ने भयो साथीहरू।
सो गाइस, यो चाहिँ अघि बिग्रेर होइन, यसलाई फेरि पनि बनाइसकेको छु। फेरि पनि यो सलाद है रेडी भइसकेको छ। यो चाहिँ म आफैले बनाएको है यो सलाद।
ल सुमन, ल अब आइदियो त सुरु गरौँ हजुर। ल है हजुर, अब खाना आँटेको के गर्नु हजुर, हामी त अन्त्यै भयो परिहाल्यो। एक थाल परेको छ यही भागमा होइन। अब करेन्ट चाउचाउ भनेर पकाएको हजुर, ढेँडो भयो। अब सुरु गरौँ। दुईजनामा है, हामीले दुई दाजुभाइले चाहिँ अब खाना गइरहेको छ। दुईजनामा चाहिँ अब कसले चाँडो सघाउँदो रहेछ। पापा त झर्को बाजी हो। ल त हजुर सुरु गरौँ के हो। लु अब हेर्दै गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई अब थुक आउला होइन, खाने क्रममा हामीले खाँदै गर्दाखेरि चाहिँ तपाईँहरू पनि पैसा छ भने किनेर मिल्दैन होला होइन। ठिकै छ, सुरु गरेको ल। पानी आइहाल्यो मुखमा बोल्दा बोल्दै।
साथीहरू है, यो चाहिँ हाम्रो कस्तो भन्यो भने अलिकति यहाँनिर हल्का अलिक बिग्रिएको छ होइन, किनभने चाहिँ अलिकति धेरै बोइलै भयो कि होइन, त्यही भएर चाहिँ हल्का अलिक बिग्रेको छ, केही पनि छैन। त्यही पनि है दुई दाजुभाइको भागमा परेको छ। तपाईँहरूलाई भनिहालेँ, मैले देखाइहालेँ होइन। एक कार्टुन थियो 10 प्याकेट दुईजना दाजुभाइको लागि। अनि अन्डा पनि तिन तिनवटा छ दाजुभाइलाई है। अनि हाम्रो सलाद यहाँनिर छ, चिसो यहाँनिर छ है। ल हामी दुई दाजुभाइ चाहिँ अब रेडी गर्दैछौँ, हामी खाँदैछौँ। तपाईँहरू सबैजनाले हेरेर चाहिँ साथ दिनु होला, तर थुक चाहिँ नलिनु होला है होइन।
हस् हुन्छ हजुर, सुरु गरौँ।
म चाहिँ बढी भयो क्या, हालिदिउँ क्या हो।
बिस्तारै खानु के हो र त्यो?
के रहेछ अहिले?
दाजुहरू बराबरमै जानु पर्यो।
अनि त्यसो गर्दै खायो भने त त्यसो गर्दै खायो भने त नि मान्छे के भन्छ हौ? छ्या, रुमाल एउटा ल्याइदिउँ।
यसले हँसायो के, यो सर्क्यो। नसर्नु भयो, यसले सर्कायो।
हाँ?
सर्क्यो कि
खाँदै थियो यत्रो नाफो गरेर अड्केछ। साथी त सकेन नि खानलाई। अब मैले खाएँ भने जित्नु त उसलाई जित्छु होइन, त्यही पनि मेरो दाइ हो, म चाहिँ दाइको लागि भनेर अब म यो कम्पिटिसन हार्न चाहन्छु है। अब ठिकै छ, यस्तै हो, माया लाग्छ होइन, त्यही भएर अब
होइन गाइस, यस्तो है, अब खाँदा चाहिँ खाँदा खाँदा चाहिँ उसले हँसाएर चाहिँ होइन सर्क्यो कि, भिडियोमै छ है त्यहाँनिर गाइस। सर्केर चाहिँ कस्तो भन्दाखेरि यो नाकको यो जुन हाम्रो यो भित्रबाट जुन प्रब्लम हुन्छ नि त्यहाँनिर, त्यो त्यहाँनिर गएर त्यो बसिरहेको छ होइन, अहिले उता गएर निकालेको। अनि मुखमा चाहिँ त्यस्तो पिरो छैन कि, अहिले पनि त्यस्तै छ। सो गाइस है, के अरे अब खाँदा खाँदा जिन्जर चाहिँ सकेको कारणले गर्दाखेरि चाहिँ होइन मैले खान सकिनँ। भाइको मेरो त पुरा अब भनौँ न भाइको हेरेर त मेरो त अझ पुरा उयो डबलै छ भनौँ होइन। भाइको चाहिँ लगभग सिद्धिसकेको छ, त्यही भएर चाहिँ हाम्रो यो मुकबाङको चाहिँ विनर चाहिँ मेरो भाइ है, मेरो भाइलाई दिन चाहन्छु। अन्डा पनि तिनवटा अन्डा, दुईवटा अन्डा चाहिँ कप्ल्याएकै पारेको छ, एउटा त मात्रै बाँकी राखेको। मान्छे चाहिँ हन्त काले नै हो नि।
लास्टमा त भन्छ कालो भन्छ त्यो त मलाई त। ल ठिक छ, ल ठिकै छ। दाजुभाइको कम्पिटिसन अब गर्दै गर्दाखेरि अब मैले जित्नु नि मेरो दाइले जित्नु हो होइन। अब मेरो दाइले हार्यो, अब ठिकै छ, खुसीको कुरै हो यो पनि। मैले जितेको छु तर मेरो दाइले जितेको सरी नै हो। ठिकै छ। अब
यो चाहिँ मैले अब यो चाहिँ होइन मायासहित होइन, यो चाहिँ मेरो भाइलाई मैले खुवाउँदैछु, खा सबै।
मेरो दाइलाई पनि खुवाउनु पऱ्यो नि त होइन अब। ल यो चाहिँ पानको पात हो, सबै खाइदिएँ। Happy birthday to you.
So guys है, आजको मुकबाङ चाहिँ यस्तै भयो। मतलब अब हुन त राम्रो भइरहेको थियो, फेरि बिचमा कस्तो भयो भने अब गफर्दै खाइरहनु भएको थियो नि त, अनि के कुरामा चाहिँ बाबु एक शब्द बोल्नु भएको थियो, उहाँ चाहिँ हाँस्नुभयो। सो अनि त्यस पछाडि चाहिँ उहाँ सर्किनु भयो, अनि मजाले त्यो के अरे खानु सक्नु भएन कि भनौँ न, त्यो नुडल्स चाहिँ नाकभित्र गएर बसेको रहेछ अनि त्यही भएर चाहिँ अलिक खासै रमाइलो भएन होला।
यति।
त्यही पनि अब के कस्तो लाग्छ, जति पनि मैले क्लिपहरू लिएको छु यो तपाईँहरूको सामने ल्याउने नै छु साथीहरू होइन। अब के कस्तो लाग्छ हेरेर अब कमेन्ट गरिदिनु होला। नेक्स्ट टाइम योभन्दा राम्रो ल्याउने हो कि नल्याउने हो?
तर गिलो चाहिँ नहोस् है यो आजको जस्तो चाहिँ।
ओ सो सरी गाइज, अनि यस्तो भयो कि त्यो नुडल्स बनाउँदै थिएँ, मिस्टेक के भयो भनेदेखि मैले नै खास बनाउँदै थिएँ है, तपाईँहरूले देखिहाल्नुभयो। अनि बेबीलाई फेरि सुताउनु पर्ने भयो कि भित्र। सो अनि म चाहिँ भित्र सुताउनु गएँ बेबीलाई, अनि उहाँले चाहिँ सलाद रेडी गर्नु हुँदै थियो, अनि उहाँले चाहिँ सलादलाई मात्र फोकस दिएर नुडल्सलाई चाहिँ हेर्नु भएन छ कि, त्यही भएर त्यो हाम्रो नुडल्स चाहिँ
ढेँडो जस्तो भयो।
त्यही भएर हाम्रो नुडल्स चाहिँ राम्रो भएन। सो त्यसको लागि सरी भन्न चाहेँ। नेक्स्ट टाइम यदि भएछ होइन, समय मिलेछ भनेदेखि फेरि लिएर आउनेछौँ। अनि आजको लागि चाहिँ यति नै होइन, के के भन्ने, आजको लागि यति नै, त्यही हो।
आजको लागि यति नै हो, सक्छु।
त्यो हामी के हो?
भन्दै
हाम्रो चाहिँ होइन, भन्दै आजको हाम्रो यो मुकबाङ भ्लग भिडियो चाहिँ होइन हामी यहीँ राख्न चाहन्छौँ।
भन्दै मुकबाङ भिडियो।
ओके, ल गाइस, thank you.